यताबाट पर गएको।
कस्तो खतरा देखिएको हो, वाउ वाउ, मलाई त राम्रो।
हेर्नुहोस् यी बहिनीलाई, तालको दिलमा बसिरहेकी यी बहिनी के विचारले बसिन्? धेरै राम्रा राम्रा खराया छन्।
अरे कहना क्या चाहते हो?
ल यहाँ चाहिँ रात पर्दै गएर पनि यस्तो भिड छ पिकनिक।
हाई गाइस, नमस्ते, welcome to my channel and I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदम सन्चै आरामै छु। अनि आज हजुरहरूले थाहा पाइसक्नुभयो हामी घुम्न जान लागेको छौँ सबैजना। सो हामी सबैजना चाहिँ रेडी हुँदैछ। म चाहिँ फुल रेडी भइसकेको छु अनि दिदीहरू रेडी हुनुहुँदैछ। अब रेडी भएपछि निस्किन्छौँ। जाडो छ, ज्याकेट लाउनु पर्ने हुन्छ। दिदी रेडी भइसक्नुभयो, हाई गर्नु त।
Hi, I'm ready. Mummy आउनुभएको छ, त्यही भएर आज चाहिँ हामी हल्का मम्मीसँग टाइम स्पेन्ड गरेर आउने क्या।
हाई गाइस भन्नु त। यो चाहिँ दिदीको किट्टु प्याच हो है।
चकचके चुलबुले।
हो, तिमी चाहिँ बोल्थ्यौ। हो, हामी सबैजना रेडी भइसक्यौँ।
मम्मी रेडी।
हामी रेडी सबैजना।
एउटा
अगाडि देखाउँदै गरौँ ल, चाहिँ जाऊँ। हामी आयौँ रासा तालमा।
हामी यहीँ त आएको, यताबाट पर गएको।
आइपुगेको छ मैले भर्खरै। कहाँ जाने कहाँ जाने ठाउँको नामै थाहा भएन, हतपत बल्ल आइपुग्यौँ हामी अहिले चाहिँ। अनि अब सँगै जाऊँ कता कता गइछ। त्यत्रो धेरै त होइन, तर अनि ठिक ठिकै भिड आएछ। अनि अब हामी यो साइडमा जान लागेको छौँ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। कस्तो खतरा देखिएको हो, वाउ वाउ, मलाई त राम्रो लाग्यो अति नै। अब चाहिँ यहाँ हामी खाजा खान आँटेको। यता कति राम्रो छ, उता उतासम्म पर परसम्म खाएर अनि उता उता जान्छौँ सँगै।
हजुरलाई हेर्नुहोस् यी बहिनीलाई, तालको दिलमा बसिरहेकी यी बहिनी के विचारले बसिन्, के का लागि आएर यहाँ बसिन्? यिनको विचार निहालेर हेर्दा हेर्दै जस्तो नर्मल हुँदै दिदी चाहिँले खोक्ता मामाको डरले लागेर कसरी पोखरीमा झरे, यस विषयमा चर्चा परिचर्चा गर्ने।
दिदी चाहिँ एउटा हेर न, यसरी बसेर मस्त यस्तो खतरा भ्यू हेर्दै एकदम रमाइलो भइरह। अब हामी बोटिङ गर्न लागेको।
अलि धेरै उचाल्नु न, मान्छेलाई भिजाउने होइन भान्जा।
आफै भिजियो। यहाँ आएर चाहिँ कति मजा आउँदो रहेछ नि।
वाउ,
नानी पानी भनेपछि
सनसेट खतरा देखिरह।
एकदम रमाइलो भइरहेको छ गाइस हामीलाई चाहिँ।
बिचमा आइपुगेको फिलै भएको छैन, कहाँ आइपुगिसकेको छौँ हामी त। एक राउन्ड हानेर पनि आइपुगिसक्यौँ हामी त्यही ठाउँमा। यो एक राउन्ड हान्यौँ, मजा आयो, रमाइलो भयो एकदमै। होइन मम्मी?
मजा भयो, मजा भयो, मजा भयो।
कोहीलाई चाहिँ पानी खेलाउनेको धन्दा छ। क्युट क्युट ऱ्याबिटहरू रहेछ यहाँ चाहिँ।
झ्यालदेखि
देखो
रोटी खरायो, कति धेरै राम्रा राम्रा खराया छन्, साना ठुलादेखि लिएर खराया छन्, काला सेता। अनि मृगा छन्, मृगा खाना चाहिँ केही दिने छैन, मृगबाट
मङ्की देखिए, मङ्की हो।
पछि राख्नु हुन्छ यो।
उल्लु र कुखुरा।
लोकल कुखुराहरू रहेछ।
आऊ ओइ बाँदर भन्दै बाँदर पनि कत्रो बौलाएको त। पक्रेर खानुपर्छ नि।
अरू त के होइन, तालै राम्रो छ।
अब सर्ट भिडियो बनाउँदै बनाउँदै हुन्छ त्यतिखेर है।
क्या खतरा भ्यू देखिरह अहिलेको चाहिँ। यता सबै वरिपरि यति राम्रो भ्यूमा अझै मेरो यति राम्री दिदी।
अनि यता छ जङ्गलै जङ्गल, एकदमै राम्रो छ। उता पिकनिकहरू पनि आउनु भएको छ। अनि यहीँ इटहरीमै हुनेहरूलाई त थाहा छँदैछ होला कति राम्रो छ यहाँ रासाताल। अरू बाहिरतिर पनि हुनुहुन्छ अनि आउन चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ, एकदमै राम्रो,
इन्जोय गर्नु एकदमै राम्रो छ। झन् आफ्नै साधन छ भने त हजुरहरू यहाँ आएर टाइम स्पेन्ड गर्नलाई वाउ, यति शान्त अनि यति राम्रो लाग्छ नि यहाँ आएर।
धेरै राम्रो छ।
हजुरको सबै टेन्सन वगेरा सबै छुमन्तर हुन्छ।
हजुरहरू पनि आएर इन्जोय गर्नुहोला, सबैजना आउन मिल्छ, एकदम राम्रो छ।
नयाँ कुरा राम्रो कुरा चाहिँ टिकट पनि काट्नु पर्दैन, अलिअलि जनावरहरू पनि हेर्न पाइन्छ। अनि बच्चाहरूदेखि लिएर हामी जस्तो ठुलो अनि बुढाबुढीहरू सबैको लागि एकदम राम्रो ठाउँ लाग्यो है मलाई चाहिँ।
एकदमै राम्रो छ। यता पिकनिकको लागि पनि एकदमै बेस्ट ठाउँ छ। उता हुनुहुन्छ धेरैजना पिकनिक खानेहरू, हामी उता पनि जान्छौँ। तर अहिले यहाँ फोटो खिच्दा खिच्दै नै ढिलो भइरह, सबैजनाको फोटोसुट चलिरह। कस्तो लागिरह त मम्मी तपाईँलाई?
मलाई रमाइलो लागिरहेछ। पनि आएर घुम्नु होला। म त छोरा छोरीसँग आएर घुमेँ, रमाइलो भयो, ठाउँ रमाइलो रहेछ।
मम्मीलाई त कति राम्रो लाग्यो अरे, हजुरहरू पनि आउनु होला। हाम्रो भन्नु यति नै हो।
चाहिँ फोटो सुट हुँदैछ।
यहाँ चाहिँ लाइट बलेपछि झनै राम्रो देखिँदो रहेछ है। दाजु कस्तो छ त?
फोटो हानेको हानै, फोटो खिचेको फोटै फोटै मात्रै खिचे खिचे भयो। एकदम इन्जोय गरिरहेको छौँ, एकदम रमाइलो भइरहेछ। त्यति हो, त्यो घुमै भइयो। लगभग लगभग चार घन्टा चाहिँ भइसक्यो। अब चाहिँ जाने घर। मम्मीहरू गइसक्नुभयो, दिदीहरू गइसक्नुभयो, हाम्रो चाहिँ ढिक नमरेर खिचे खिचे भइयो।
दिदी यहाँ पुग्नुभयो, मम्मीहरू त कहाँ हो कहाँ कहाँ हुनुहुन्छ थाहा छैन। अब चाहिँ जान्छौँ।
ल यहाँ चाहिँ रात पर्दै गएर पनि यस्तो भिड छ, पिकनिक खानेहरूको भिड पुरै।
यता हेर्न सक्नुहुन्छ पिकनिकको लागि पनि कति धेरै आउनुभएको छ। हामी त नर्मल यतिकै घुमघामको लागि मात्रै आएको, पिकनिकको लागि पनि अति बेस्ट छ। हजुरहरू पनि आउनु होला, बेस्ट हो कि गाइस हो। हामी सब एकदमै रमाइलो भयो आज चाहिँ। यसरी स्कुलको बसहरू सब लिएर पिकनिकको लागि चाहिँ कति धेरै आउनुहुँदो रहेछ यहाँ चाहिँ। पिकनिकको लागि झन् धेरै फेमस रहेछ यो ठाउँ चाहिँ।
यहाँ मन्दिरको छेउमा फोटो खिच्न बाँकी रहेछ, अब यहाँ खिचेर निस्किनु पर्छ।
दिदी यता हेर्नु त, वाउ।
जाडो छ के गर्नु, यताहरू रमाइलो यताहरू रमाइलो। अब
अब यता यो साइडबाट यता छिरेर हामी यताबाट यता निस्केर अब चाहिँ घर जानुपर्ने हुन्छ। रात पर्न लागिसक्यो।
पछि त बाढी आयो जस्तो होइ।
Bye bye.
Mummy यो थियो, हामी दुईजना।
Bye bye. अब हामी पनि हिँडेको। So thanks for watching, bye bye guys.
Bye bye, thanks for watching.